अहिलेको जमानामा इन्टरनेट सेवा भनेको साह्रै नै आवश्यकताको विषय भइसकेको छ। अहिलेसम्म नेपाल भारतमा मात्रै इन्टरनेटको लागि निर्भर थियो। भारत बाहेक अन्य मुलुकबाट नेपालमा व्यावसायिक प्रयोजनका लागि कुनै पनि इन्टरनेट सेवा भित्रिएका थिएनन्। तर खुसीको खबर के छ भने नेपालमा अब इन्टरनेट पनि चाइनाबाट भित्रिसकेको छ। नेपाल टेलिकमले चाइना टेलिकम ग्लोबलसँग इन्टरनेट खरिद गरी रसुवाको केरुङ नाकाबाट नेपालमा इन्टरनेट भित्र्याएको छ। चीनबाट इन्टरनेट भित्र्याउने पहल एक दशकभन्दा अघिदेखि नै थालिए पनि 2 वर्ष अघिको भारतीय नाकाबन्दीपछि यसले तीव्रता पाएको थियो। यसअघि नेपाल टेलिकमले तातोपानी नाका हुँदै चाइना टेलिकम्युनिकेसन कर्पोरेटसँग इन्टरनेट खरिद प्रक्रिया सुरु गरेको थियो। तर भूकम्पपछि तातोपानी नाका वरपरका पूर्वाधारमा क्षति पुगेको भन्दै केरुङ नाकाबाट इन्टरनेट भित्राइएको छ। यस कदमले नेपालको इन्टरनेटका लागि भारतसँग भएको परनिर्भरतालाई पूर्ण रूपमा हटाउनेछ। नेपाल टेलिकमले अहिलेसम्म 3 भारतीय कम्पनीसँग 3 नाकाबाट इन्टरनेट भित्राइरहेको छ। टेलिकमले भारतको बीएसएनएल, टाटा र एयरटेलसँग वीरगञ्ज, विराटनगर र भैरवाहा नाकाबाट 22 जीपीपीएस इन्टरनेट ब्यान्डविथ भित्राएको छ। चिनिया कम्पनीबाट भने तत्काल 1.5 जीपीपीएस ब्यान्डविथ किनिएको जानकारीमा आएको छ। नेपाल टेलिकमको मद्दतले नेपालमा चिनिया इन्टरनेट भित्रिएसँगै नेपालमा इन्टरनेट दुनियाँमा नयाँ आयाम थपिएको छ।